4 लेनको सडक बनेको छ र यो अत्यन्तै सहज रूपमा यातायात।
चिल्लो सडक, पक्की सडक बनेको छ, त्यो चाहिँ सेउती पुलसम्म मात्रै रहेछ।
सेउतीसम्म चाहिँ पिच भएको देखियो, तलतिरको चाहिँ देखिएन।
म हकार्दैछु। अब यो त अरूको काम हो नि, हुन त तै पनि मैले अब हकार्दैछु।
हजुर। सेउतीदेखि दक्षिणतिरको ठेकेदार जुन यो 4 लेनको सडकको ठेकेदारलाई मेयर हर्क साम्पाङले आफैले फोन गर्दै हुनुहुन्छ यहाँ।
दर्शकवृन्द नमस्कार। तपाईँ अहिले भर्खरै कोशी राजमार्गको धरान इटहरी सडक खण्डमा यात्रा गर्नुभएको छ भने पक्कै पनि केही फरक पाउनु हुनेछ। पहिला तीनकुनेदेखी जङ्गल प्रवेश गरेदेखि नै इटहरी नपुगेसम्म धुलाम्मे बाटो थियो। जङ्गलको त्यो बाटोमा मोटरसाइकल वा स्कुटरमा यात्रा त गर्नै सकिँदैन थियो। चार पाङ्ग्रे गाडीमा पनि झ्याल ढोका थुनेर यात्रा नगरेसम्म हैरान बनिन्थ्यो। अहिले भने यात्राको क्रममा थोरै भए पनि राहत मिलेको छ। तीनकुनेदेखी सेउती पुलसम्मको बाटो कालोपत्रे अर्थात् पिच भइसकेको छ, तर सेउतीभन्दा दक्षिण तरहरासम्मको बाटो भने अझै पनि उस्तै धुलाम्मे छ। त्यो खण्डमा भने अझै पिचको काम ठेकेदारले गरेको छैन। इटहरीदेखि धरानसम्मको सडकमा तरहरादेखि धरानसम्मको खण्ड दुईवटा अलग अलग कम्पनीले ठेक्का पाएको छ। सेउती पुलदेखि धरानको 0 पोइन्टसम्म एउटा खण्ड ठेक्का लागेको हो भने तरहरादेखि सेउती पुलसम्मको ठेकेदार अर्कै छ। बाटो निर्माण अलपत्र पर्दा धेरै जनगुनासो आएपछि मेयर हर्क साम्पाङले ठेकेदारलाई तारन्तार फोन गरेर बाटो चाँडो पिच गर्न दबाब पनि दिइरहेका छन्। रानी विराटनगरबाट सुरु भएको यो सडक खण्डको मापदण्ड 6 लेनको हो, तर सबैतिर 6 लेनको सडक बन्न सकेको भने छैन। जङ्गलमा पनि 4 लेनको मात्र सडक बनेको छ। अब तीनकुनेदेखि 0 पोइन्टसम्म 6 लेनको सडक विस्तार गर्नुपर्ने काम बाँकी नै छ। यो सडक खण्ड 6 लेन बनाउने कि नबनाउने भन्ने विवादले अझै पनि निकास पाउन सकेको छैन। दर्शकवृन्द, आजको भिडियोमा तपाईहरुलाई जङ्गलको बाटोको यात्रा गराउँदैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, यो धरानको तीनकुनेदेखी इटहरी जाने सडक खण्ड हो यो। र तीनकुनेबाट अहिले हेर्नुहोस्, यो 4 लेन 6 लेन जुन कोशी राजमार्ग 4 लेनको बनेको छ र यो अहिले कसरी निर्माण सम्पन्न हुने क्रममा छ। दर्शकवृन्द, निकै फराकिलो सडक बनेको छ र अहिले हामी जङ्गलतर्फ जाँदैछौँ, इटहरीतर्फ। यो सडक निकै नै चिटिक्क सफा देखिँदैछ, बन्दैछ र निकै फराकिलो सडक बनेको छ दर्शकवृन्द। अब यो सडक तीनकुनेबाट 0 पोइन्टसम्म पनि 6 लेनको विस्तार गर्ने कि नगर्ने भन्ने छलफल अहिले पनि सहमतिमा पुग्न सकेको छैन। त्यो विवादकै क्रममा छ। त्यो भविष्यले बताउँछ त्यो सडक के हुन्छ भनेर। तर यो सडक चाहिँ अहिले जङ्गलमा यसरी निकै ठुलो विस्तार भएको छ दर्शक, निकै नै राम्रो पनि देखिएको छ। केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा पोस्ट पनि आएको थियो कि यो सडक चाहिँ कसरी चिल्लो भयो अथवा यो चाँडो विस्तार भयो भनेर। हुन त त्यो संयोग पनि हुनसक्छ, तथापि मेयर हर्क साम्पाङले बारम्बार यो सडकलाई मर्मतको लागि फोन गरेर ठेकेदार कम्पनीलाई, ठेकेदार पक्षलाई उहाँले बारम्बार फोन गर्नुभए पछाडि
त्यो पहल कदमी लिनु भए पछाडि पनि यो सडक चाहिँ चाँडो निर्माण भयो भन्ने पनि आएको थियो। यो संयोग पनि हुनसक्छ र यथार्थ पनि हुनसक्छ, त्यो बारेमा अहिले हामी टिप्पणी गर्दैनौँ। तथापि मेयर हर्क साम्पाङको एउटा पोजिटिभ पक्ष के छ भने निर्माणाधीन सडक आयोजनाहरूलाई उहाँले चाहे धरानभित्रको होस् चाहे यो राजमार्गको होस्, उहाँले बारम्बार फोन चाहिँ गरिराख्ने भएको छ। दर्शकबिन, यो अहिले म विश्वकर्मा मन्दिर जुन धरान इटरी सडक खण्डको बिचमा जङ्गलमा पर्छ त्योभन्दा केही तलतिर उभिएको छु र यहाँनिर यो कोशी हाइवे तपाईँहरूले देखिराख्नु भएको छ, बिचमा डिभाइडर सहितको। र यो जुन 6 लेनको सडक भनिएको थियो, यो 6 लेनको सडक जङ्गलमा चाहिँ बनेको छैन, यो 4 लेनको सडक बनेको छ र यो अत्यन्तै सहज रूपमा यातायातका सवारी साधनहरू आवागमन भइरहेको छ। दर्शकबिन, यो निकै नै राम्रो खुला देखिएको छ, फराकिलो सडक देखिएको छ र यो निर्माण सम्पन्न भने हुन बाँकी नै छ। दर्शकबिन, त्यो जुन चिल्लो सडक पक्की सडक बनेको छ त्यो चाहिँ सेउती पुलसम्म मात्रै रहेछ र सेउती पुलदेखि दक्षिण तरहरातर्फ आउने बाटो चाहिँ फेरि यस्तो अहिले पनि धुलामै नै छ, कच्ची छ। यता निर्माण सुरु भएको, पक्की गर्न कालोपत्रे गर्न सुरु गरेको भन्ने यहाँ सङ्केत कुनै पनि मिलेको छैन। र यो अलिकति बुझ्दाखेरि सम्भवतः सेउतीदेखि मास्तिरको धरानतर्फको सडकको ठेकेदार र यो सेउती पुलदेखि तरहरातिरको सडकको ठेकेदार अलग अलगै हो भन्ने जानकारी पाएको छौँ। र यो काम चाहिँ हेर्नुहोस् अहिले यसरी अलपत्र नै अवस्थामा रहेछ र यता हामी आयौँ भने धुलो नै खानुपर्ने स्थिति रहेछ। दर्शक
थाहा छ, यो अर्को मलाई थाहा छ, यो तारा भन्ने मान्छेको छ।
यो अर्कै कन्ट्र्याक्टर हो यो।
ल घुमाउँ गाडी अब। ल
सर, यो के सेउतीसम्म चाहिँ पिच भएको देखियो, तलतिरको चाहिँ देखिएन।
म हकार्दैछु। अब यो त अरूको काम हो नि, हुन त, तै पनि मैले अब
हजुर,
ल गर्नु न, घुमाउँ।
हकार्दैछु।
काम त एकदमै यो तलतिरको त ढिलाइ नै देखियो होइन अहिले?
ठेकदार दुईटा।
हजुर,
बल्ल कसले अलि छिटै काम गरिहालेन।
मासतिरको चाहिँ सरसँग निरन्तर सम्पर्क भएको हो कि के सेउती मासतिर?
माथि पनि, माथि चाहिँ अलिकति भयो, तल पनि यहाँ गर्नुपर्ने हो। अब यो मैले भनि चाहिँ राखेको छु। अब उहाँहरूको पनि फेरि एउटा एउटा समस्या देखाउनुहुन्छ क्या, घरि अब यस्तो भन्छ उस्तो भन्छ, घरि त्यति पाइनँ भन्छ, घरि के भन्छ, त्यही त हो।
हजुर,
ए ताराजी नमस्ते। अनि के छ हौ हालखबर? खोइ यो बाटो त त्यतिकै रहेछ धोसेर यार। खोइ त अनि खोइ अब यो बेस मात्रै लगाएको जस्तो छ, बेस सब बेस के भन्छ तपाईँहरूको भाषामा? क्रसर बन्द भयो? क्रसर त बन्द छ नि, अब के गर्ने? ल ल यो उ गर्नु पर्यो है, ल छिटो गरौँ है, कता कता हो।
दर्शक, अहिले यो सेउतीदेखि दक्षिणतिरको ठेकेदार जुन यो 4 लेनको सडकको ठेकेदारलाई मेयर हर्क साम्पाङले आफैले फोन गर्दै हुनुहुन्छ यहाँ।
15-20 गते ल म गर्दै बस्छु है त। ल
सर के भन्छन् ठेकेदार चाहिँ? सर
15 गतेतिर सुरु गर्छु। माघ, माघ माघ।
काम 15 गतेतिर सुरु गर्ने के क्रसरले असर गर्यो भन्दै गरेको?
एउटा एउटा
अब बन्द गरिदिएको छ, छन पनि अब त्यही एउटा एउटा बाना चाहिन्छ।
हजुर।
त्यही होला ल।
हुन्छ। र दर्शकवृन्द, यो सडक अब 15 गतेतिरबाट म सुरु गर्छु भनेर चाहिँ ठेकेदारले जानकारी दिएको कुरा अहिले मेयर हर्क साम्पाङले हामीलाई पनि जानकारी दिनुभयो। उहाँले फिल्डबाट यहीँबाट चाहिँ सडकको यो ठेकेदारलाई चाहिँ उहाँले फोन गर्नुभएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गरौँ, यो सेउतीसम्म एउटा ठेकेदार र सेउती पुलदेखि दक्षिण तर्फको अर्को ठेकेदारले ठेक्का पारेको हुनाले यो काम पनि दुईतिर अलग अलग तरिकाले भइरहेको छ। यता तपाईँ देख्न सक्नुहुन्छ, यो धुलाम्मे सडक छ र धरान सेउतीदेखि धरान तीनकुनेसम्मको सडक चाहिँ पिच रोडै बनिसकेको छ।